परेको हुँदाखेरि चाहिँ हामी चाहिँ त्यहाँ जाने प्लान बनाएका छौँ। अनि त्यहाँ चाहिँ यस्तो राम्रो ठाउँ छ नि त, त्यही भएर तपाईँहरूलाई पनि देखाउँ कि भनेर मैले यो भ्लग बनाउँदैछु। अहिले म सानोमियामा छु। सानोमियाको चाहिँ जेआरबाट जानुपर्ने हुन्छ। अब हामीले सँगै गएर हेर्नुपर्छ है त, कस्तो छ तपाईँहरू पनि हेर्दै जानुहोला। म चाहिँ होइन कामबाट आएको हो नि त, अनि यहाँ 15-20 मिनट बसिसक्यो। अनि बल्ल हाम्रो चाहिँ छोरी र ड्याडी आउनुभयो। अनि घरमा बस्ने दुईजना मान्छे चाहिँ होइन जहिले ढिलो गर्छ। म चाहिँ कामबाट आएको गाइस।
म त हायाको सिकेको ड्याडले मात्रै
अब हामी जाँदैछौँ, कहाँ जाँदैछौँ भन्दा अहिले चाहिँ सेक्रेट नै राख्दैछौँ। यो चाहिँ हाम्रो होइन कोबेको एकदम हेर्न लायक ठाउँ हो कि होइन छोरी? अब हामी चाहिँ जेआरबाट जाँदैछौँ। आज हामी जान लागेको ठाउँ चाहिँ जेआरको ह्योगो स्टेसनबाट झरेर लगभग 15 मिनट जति चाहिँ हिँड्नुपर्छ भन्ने हामीले लोकेसनबाट जानकारी पाएका छौँ। त्यही भएर अहिले चाहिँ हामी अब
तिमीहरू उताबाट।
जेआरको ह्योगो एकीबाट चाहिँ बाहिर निस्किँदैछौँ। अब हामी सँगसँगै तपाईँहरू पनि आउनुहोला, जाउँ न त। अब कस्तो छ हामीले दृश्य अवलोकन गर्न लागेको ठाउँ। एकीबाट निस्किँदा निस्किँदा चाहिँ यहाँ चाहिँ क्यान्डु सप अथवा ह्याकेन सप चाहिँ हामीले भेटाएका छौँ। अब यहाँबाट चाहिँ हामीले केही सामानहरू चाहिँ लिएर जाने भनिराखेका छौँ, किनभने त्यहाँ चाहिन्छ नि त। तपाईँहरूले सायद थाहा पनि पाउनुहुन्छ होला अब के लिँदैछु र कहाँ जाँदैछु भन्ने कुरा। अब हामी हेरौँ कहाँ रहेछ त्यो। यहाँ धुप लिँदैछौँ साथीहरू। हामी चाहिँ अब लगभग तपाईँहरूले थाहा पाइसक्नुभयो होला हामी कहाँ जाँदैछौँ भन्ने कुरा होइन। यो चाहिँ लिउँ है फेरि, बास्नै आउँछ जस्तो छ। अनि यहाँ लाइटर कुन चाहिँ लिने, एउटा जुन लिए नि हुन्छ। यो पिङ्क कलरको ल्याइदिउँ न त होइन, पिङ्क कलरको लाइटर पनि लियौँ। फाइनली गाइज हामी चाहिँ आज ह्योगोको नुफुकुजी टेम्पलमा आइसकेका छौँ। हेर्नुहोला यस्तो दामी मनोरम वातावरण। सुरु भन्दा पहिला त यहाँ चाहिँ मन्दिरमा चाहिँ प्रवेश गर्नलाई अथवा हामीले चाहिँ पूजा गर्नको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ यहाँ हात धुनुपर्ने हुन्छ। अनि हामी चाहिँ अब हात सात धोएर अनि यहाँको यस्तो मनोरम दृश्यहरू चाहिँ अवलोकन गर्नेछौँ। अनि यस्तो मनलाई शान्ति बनाउने छ यहाँ। अब ड्याडी र छोरी चाहिँ यहाँ हात धुन लाग्नु भइरहेको छ। ल
त्यति गरेर हुन्छ नि
ल हात धुनुहोस्।
यहाँ हातभरि के लेख्यो अब गर्नु
ल अहिले चाहिँ मेरो एक मात्र एकलौती बुढाले चाहिँ हात धुनुभएको छ। अब मेरो टर्न, अब चाहिँ मेरो टर्न है। जापानको चाहिँ यस्तो मन्दिरहरूमा चाहिँ प्राय अनि पैसा 5-50 हालेर अनि यहाँ चाहिँ है यस्तरी प्रे गर्ने हुन्छ कि। अनि त्यही भएर अनि हामी पनि यहाँ गर्दैछौँ। मैले चाहिँ यो अब यहाँ चाहिँ पैसा हालेर अब नियम त हामीलाई थाहा छैन नि त, त्यही भएर अनि हालेँ अनि नमस्ते मात्रै गरेँ। यो टेम्पलमा आइसकेपछि चाहिँ एकदमै निशब्द जस्तो भएको कि के भएको ड्याडी है, एकदम शान्त भयो कि के गरौँ, कहाँबाट सुरुवात गरौँ, भिडियो कहाँबाट बनाऊँ जस्तो भयो कि। हामी त यो होइन हाम्रो शान्तिको प्रतीक बुद्धको मूर्ति देखिसकेपछि चाहिँ एकदम भिडियो नि बनाऊँ कि नबनाऊँ, बनाऊँ कि नबनाऊँ, कताबाट सुरुवात गरौँ यस्तै भइराखेको छ कि। अनि म त अनि के गरौँ गरौँ भइरहेको। ल अब तपाईँहरू यहाँ आउन सक्नुहुन्छ है, हेर्न सक्नुहुन्छ, एकदम राम्रो। हामी त सुरुवात के गर्ने, फोटोहरू कहाँ खिच्ने, कसरी खिच्ने, कस्तो त्यो के अलमल अलमल पो परेको जस्तो भइरहेको है। अब हेर्दै जाउँ।
ढोगेर।
अब लास्टसम्म हेरौँ कता कता के के छ। हामी फर्स्ट टाइम आएको हो नि त यहाँ, अनि त्यही भएर चाहिँ एकदम यहाँ मात्रै म अरू ठाउँमा कहीँ दिमागै नलाइकन यहाँ बुद्धको मूर्तिमा मात्रै हेरिरहँ जस्तो भइरहेको छ कि। यो चाहिँ हामीले चाहिँ यहाँ चाहिँ 100 एन चाहिँ के गरेपछि हालिसकेपछि चाहिँ यहाँ एउटा हामीले चाहिँ एउटा यो पेपर निकाल्न मिल्ने रहेछ। अनि आफ्नो लकमा चाहिँ के छ अनि त्यहाँ पढेर चाहिँ हामीले अनि यहाँ चाहिँ झुन्डाउन मिल्ने रहेछ। ल निकाल्नु त ड्याडी, ड्याडीको भागमा के रहेछ।
पहिला हाल
अब यहाँबाट चाहिँ एउटा निकाल्न मिल्यो है त। एउटा निकालेर अनि ड्याडीले पढ्नुहुन्छ। ल पढ्नु त बरु के रहेछ?
Your fortune अब के सबै जापानीमा लेखेको छ कि इङ्ग्लिसमा लेखेको छ भन्ने कुरा हो।
इङ्ग्लिसमा लेखेको, जापानीमा लेखेको छ। अब यहाँ हेर्दै हुनुहुन्छ। ल हेर्नु त, ड्याडीले चाहिँ पढ्नुहुन्छ।
ए यहाँ पछाडि छ।
ल पढ्नु त के छ, अन्दाजबाटै पढ्नु त।
Barely good fortune day. Something prevents you from hitting on the right thing and from things going your way, but you are extremely modest and cultivate your
इङ्ग्लिसबाट हुँदो रहेछ है। त्यो पेपरमा परेको चाहिँ बाँध्न लाग्दै हुनुहुन्छ। के पढेछ अब राम्रोसँग चाहिँ पढेन, अब भरे घर गएर चाहिँ पढ्नुपर्छ
राम्रोसँग नबान्ने छ।
हो।
च्यातिक्यो नपाल।
अहिले चाहिँ यो अब लक्की च्याम चाहिँ छोरीले निकालिसक्नु भएको, छोरीले नि।
निकाले भर्खरै।
ल निकाल्नु त, के छ पढ्नु, पढ्नु त।
ल ओपन गर्नु फेरि अब।
मेरो छोरीको चाहिँ के भएछ त अब यो।
Omikuji re.
ल ओपन गर्नु, इङ्ग्लिसमा लेखेको छ।
अब यहाँ चाहिँ होइन, मेरो चाहिँ बुढा र छोरीले चाहिँ आफ्नो गुड लक कि ब्याड लक भनेर निकालिसक्नु भयो। अब म पनि 100 रुपिस हालेर अनि यहाँबाट चाहिँ निकाल्छु। मेरो चाहिँ के पर्दैछ ड्याडी, के परेको रे?
मेरो त नर्मल।
नर्मल। छोरीको चाहिँ गुड होइन।
Good.
अब मेरो चाहिँ के पर्दैछ यता देखाउनु हो ड्याडी। यहाँ चाहिँ 100 rupees हाल्ने यसरी, अनि यहाँबाट चाहिँ एउटा निकाल्ने।
Oh my god.
म चाहिँ काहीँ नछान्ने, म त्यत्तिकै सर्टै मेरो लकमा जे छ त्यही।
छान्ने रे जाने कचा कचा कचा। ल त ल, के पर्यो अहिले त?
ल हेरौँ, यो चाहिँ मेरो परिसकेको छ।
Good, normal, bad. Something.
कसरी हो? ए च्यात्ने हो।
त्यहाँ छ, निकाल न।
यो चाहिँ मेरो, म चाहिँ नहेरिकन यहाँ चाहिँ ग्रेट गुड जे, वाओ जे भयो नि
हेरिसक्यो आफैले। ग्रेट गुड फर्चुन के हो?
Wow.
हे, किन यस्तो?
म यस्तो हो कि। ल हेर्नुहोस् यहाँ गाइजहरू, म होइन
My God,
We'll never know.
normally जे पनि देख्दाखेरि मान्छेले मलाई एकदम देख्दाखेरि एकदम खरो देखे पनि होइन, म चाहिँ लक्की नै छु।
why? Great good fortune
म चाहिँ लक्की नै,
Show me, show me.
चाउको चाहिँ गुड फर्चुन है।
म चाहिँ लक्की नै छु जस्तो लाग्छ कि है। किनभने मलाई चाहिँ कसैले बाहिरबाट हेर्दा साथ नदिए नि केही नगरे पनि मलाई चाहिँ एकदम गडले साथ दिनुहुन्छ भने चाहिँ मलाई एकदम यो कुरामा चाहिँ विश्वस्त छु र भइ नै राखेको छ।
We'll never know.
Thank you. मेरो चाहिँ अब होइन गुड लक र ब्याड लक थियो, तर मेरो चाहिँ एकदम ग्रेट गुड लक परिसकेको छ गाइस। अब चाहिँ म यहाँ बाँध्दैछु, यहाँ चाहिँ जुनमा बाँधे नि हुन्छ, यहाँ खाली भएको ठाउँमा बाँध्छु।
जुनमा बाँधे नि हुन्न नि।
ल म चाहिँ
यहाँ त्यो बर्सको
नाम पनि लेख्न पर्थ्यो होला है बुढो।
हल्का घुसारी मात्र हो कि त्यो।
ए हो, नाम पनि लेख्न पर्थ्यो होला कि है खासमा ड्याडी।
अब ताने फेरि बेसकन फेरि च्याप्छ।
ल यो माथि चाहिँ नचढिकन एकदम बाहिरैतिर चाहिँ हेरिराखेको छौँ। अनि लास्टमा चाहिँ बुद्ध भगवान्लाई चाहिँ दर्शन गर्न जाने भनेर अनि यतैतिर चाहिँ हेरिराखेको छौँ। यतैको वातावरणहरू यहाँ पनि राम्रो रहेछ। ल यतापट्टि पनि एउटा यस्तो छ होइन। खासमा मलाई नामहरू चाहिँ त्यति भन्न आउँदैन कि, त्यही भएर हो। अब हेरौँ। ल यो भित्र चाहिँ हामी जान पाइँदैन होला सायद, बन्द छ, बन्द जस्तो छ। यता यस्तो जान पाइँदैन होला, त्यही भएर बन्द छ। ड्याडी बन्द छ रहेछ, यतातिर त जान पाउनु होला हामी सायद। अहिले चाहिँ म अब पछाडितिर एकचोटि राउन्ड हान्न जाँदैछु। मेरो बुढा चाहिँ कहाँ जानुभयो? बुढो छिटो आउनु न। यस्तो चाहिँ के भन्नु, यति शान्त कि मनलाई यति शान्त दिइरहेछ भने सायद तपाईँहरू चाहिँ होइन ह्योगोमा बस्नुहुन्छ, कोबेमा बस्नुहुन्छ भने चाहिँ आउनु होला कि यो ठाउँ चाहिँ होइन, हेर्न चाहिँ नछुटाउनु होला जस्तो लाग्छ कि मलाई चाहिँ है। तपाईँहरूलाई के छ पछाडि त टोइलेट रहेछ, केही छैन रहेछ पछाडि चाहिँ। ल हेर्नुहोस्। अब चाहिँ बल्ल हामी चाहिँ माथि दर्शन गर्न जाँदैछौँ। ओइ बुढा र बुढी है त। ल मनै शान्त। ल हेर्नुहोस् यस्तो राम्रो ठाउँ छ कि के भन्नु, एकदम नेपालमै आएर बौद्ध स्वयम्भू गएर दर्शन गरेको जस्तै लागिरहेको छ।
कति ठुलो है?
दामी एकदमै ठुलो के राम्रो छ। कस्तो लागिरहेको बुढो तपाईँलाई? ल मेरो बुढाले चाहिँ प्रे गर्नुभयो, मैले नि मनबाट गरिसकेँ। ल वाउ।
खै तिम्रो नि गर, खै तिम्रो गर।
हामीले चाहिँ होइन धुप चाहिँ बाल्ने भनेर लिएर आएको थियो, तर कस्तो कन्फ्युज भयो कि यहाँको चाहिँ कसैले नि बाल्नु भएन नि त। अनि त्यही भएर बालौँ कि नबालौँ, फेरि जापान जस्तो ठाउँमा है यहाँ चाहिँ बाल्ने ठाउँ रहेछ, तर हामीले चाहिँ बालेनौँ। अब फेरि के हो के हो, भरे इलिगल हुनसक्छ, के हुनसक्छ है, नबाल्न पनि हुनसक्छ। यहाँ चाहिँ क्यान्डलहरू बाल्ने ठाउँ रहेछ, अनि हामी चाहिँ बालेनौँ।
100 legal.
चाहिँ हामी चाहिँ अब है आयो, अब एकदम मन पनि शान्त भयो। अब हामीलाई खासै त्यस्तो त्यो प्रेहरू गर्न त आउँदैन, त्यही पनि कस्तो जान मन पनि लागिरहेको छैन, त्यही पनि अब जान पर्यो है। अब यति नै हो, यहीँ बसौँ बसौँ चाहिँ लागिरहेको छ। अब फेरि कुनै दिन समय मिल्यो भने, समय त मिलाउन सकिन्छ, आफूले मिलाउने हो, त्यही भएर हामी चाहिँ आउनेछ। हस् त आजलाई यति नै, बाई बाई।